उहाँमा कहीँ न कहीँ इगोसेन्ट्रिक, सेल्फ सेन्ट्रिक कार्यशैली रहेछ भन्ने मैले बढी महसुस गरेँ।
प्रस्तावक मित्रले धेरै कुरा भन्नुभयो, सेल्फ सेन्ट्रिक भन्नुभयो, इगो सेन्ट्रिक भन्नुभयो, अनेक खालका आरोपहरू लगाउनु। यसको म केही जवाफ दिइरहन आवश्यक ठान्दिनँ।
ओली र प्रचण्डलाई मिलाउन चिनिया उपमन्त्री नेपाल आउँदै। त्यस्तै गरी गुटको रक्षा र संरक्षणमा अब्बल ओली। यो समाचार सुरुदेखि अन्तिमसम्म ध्यान दिएर सुन्नुहोस् र खबर बुलेटिन टिभीलाई अझैसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई थिचेर हामीसँग जोडिनुहोला। नेपाल कम्युनिस्ट पार्टी विभाजित भएपछि चीनको चासो हत्त बढेको छ। नेपाल कम्युनिस्ट पार्टी विभाजित भएपछि चीनको चासो ह्वात्तै बढेको छ। नेकपा एकीकरणको जस लिँदै आएको चीनले विभाजन विगतमा विभाजन रोक्न सक्रियता देखाएर सफलता समेत हासिल गरेको थियो। तर यसपटक चीनले सबै प्रयासका बावजुद नेकपा विभाजन रोक्न सकेन। चिनिया राजदूत हौ याङ्छी यो हप्ताभर नेकपा एकताको लागि प्रयास गर्दै दौडधुप गरिरहिन्। उनले राष्ट्रपति विद्यादेवी भण्डारीलाई मङ्गलबार, प्रचण्डलाई बिहिबार र शुक्रबार माधव कुमार नेपाल, कृष्णबहादुर महरा र वर्षमान पुनलाई भेटेकी छिन्। सबै भेटमा छलफल नेकपा विभाजन पछिको राजनीतिक भविष्यबारे केन्द्रित रहेको थियो। राजदूत याङ्छीले नेकपा एकता पुनर्स्थापित गर्ने प्रयास असफल भएपछि चीनबाट उच्च तहको भ्रमण हुने भएको छ। भोलि चिनिया कम्युनिस्ट पार्टीको विदेश विभागका उपमन्त्री गुओ येहु आउने भएका छन्। उनी 4 सदस्यीय टोलीसहित आइतबार बिहानको चाइना साउथर्न एयरलाइन्सको उडानबाट काठमाडौँ उत्रदैछन्। याहुको टोलीले प्रधानमन्त्री केपी शर्मा ओली, नेकपाको प्रचण्ड समूहका अध्यक्षद्वय पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपाल लगायतका नेताहरूलाई समेत भेट्ने कार्यक्रम रहेको छ। यो टोलीले नेकपाको दुवै समूहलाई भेटेर एकता पुनर्स्थापित गर्ने प्रयास गर्ने बुझिएको छ। त्यस्तै गरी गुटको रक्षा र संरक्षणमा अब्बल ओली। प्रधानमन्त्री केपी शर्मा ओलीले आइतबार राजनीतिक जीवनकै जोखिमयुक्त निर्णय लिए। संसदमा 2/3 मतले बनेको सरकारको प्रधानमन्त्री उनले त्यही संसद विघटन गरे। आफ्नो दलको भारी बहुमत हुँदाहुँदै ओलीले पार्टीभित्रैबाट सत्ताबाट हटाउने प्रयास भएपछि जोखिममुक्त कदम चालेका हुन्। ओलीले चालेको कदमले उनको राजनीतिक भविष्य नै दाउमा पर्न सक्छ। यति हुँदाहुँदै पनि ओलीलाई लामो समय यता साथ दिँदै आएकाहरूले उनलाई छाडेनन्। उनको जोखिमयुक्त कदमहरूका सहयात्री बने, कोही प्रत्यक्ष कोही अप्रत्यक्ष सहयोगी बने। ओलीको गुटमा कुनै बेला विद्यादेवी भण्डारी पनि थिइन्। उनलाई तत्कालीन नेकपा एमालेका उपाध्यक्षसम्म बनाउन ओलीकै सहयोगी भूमिका रह्यो। भण्डारीलाई राष्ट्रपतिमा निर्वाचित गर्न पनि ओलीकै अडान सफल रह्यो। नेकपाभित्र माधव कुमार नेपाल, झलनाथ खनाल जस्ता हस्ती नेताहरूको राष्ट्रपति बन्ने चाहना हुँदाहुँदै ओलीले भण्डारीलाई नै साथ दिए। यसरी उनले अवसर गुटबाट यताउता जान दिएनन्। भण्डारीले पनि अप्ठ्यारो अवस्थामा पनि ओलीलाई साथ दिन छाडेकी छैनन्। परराष्ट्र मन्त्री प्रदीप ज्ञवालीले समेत ओलीलाई प्रतिनिधि सभा विघटनमा नजान सुझाव दिएका छन्। सुभाष चन्द्र नेमाङको सुझाव पनि त्यस्तै थियो। तर ओलीले कठोर कदम चाले। आफ्नो सुझाव ओलीले नमाने पनि ज्ञवाली र नेमाङ दुवैले साथ छोडेनन्। ओलीसँग गुटको रक्षा र संरक्षण गर्ने खुबी छ। तत्कालीन नेकपा एमालेमा हुँदादेखि ओलीले आफूलाई साथ दिनेलाई साथ दिइरहे, अवसरहरू आउँदा अवसर दिए। ओलीको त्यही गुणका कारण ज्ञवाली र नेमाङ जस्ता नेताहरूले उनको कहिल्यै साथ छाडेनन्। शङ्कर पोखरेल तर्क क्षमताका सिद्धान्तवादी नेताको परिचय बनाउन सकेका छन्। उनले पनि ओलीले कठोर कदम चाल्दा साथ छाडेनन्, बरु त्यसको बचाउ गरे। तत्कालीन एमाले अध्यक्ष बन्दा ओलीको टिमबाट ईश्वर पोखरेलले महासचिवमा जितेका थिए। पोखरेललाई ओलीले रक्षा मन्त्रीसहित उप प्रधानमन्त्री बनाए। अहिले पनि उनी प्रधानमन्त्रीको कार्यालय हेर्ने गरी उप प्रधानमन्त्री छन्। पोखरेलले ओलीलाई कठिनाइमा पनि साथ दिइरहेका छन्। ओलीलाई लामो समय यता साथ दिँदै आएका नेकपा महासचिव विष्णु पौडेल पनि हुन्। बालुवाटार जग्गा काण्डमा पौडेल पनि मुछिएका थिए, तर उनले मुद्दामा मुछिनु परेन। ओलीले आफ्ना गुटका मान्छेलाई संरक्षण गर्छन् भन्ने उदाहरण हो यो। पौडेललाई अर्थमन्त्री समेत बनाएका छन्। गोकुल बास्कोटा 70 करोड घुसको टेप काण्डमा मुछिए। अख्तियारमा उजुरी गयो, तर बास्कोटाको ओलीले बचाउ गरिरहे। बास्कोटा पनि ओलीको पक्षमा खुलेर आक्रामक ढङ्गले लागिरहेका छन्। महेश बस्नेतले ओलीलाई कठिन परिस्थितिहरूमा साथ दिइरहेका छन्। 25 नपुग्दै गाविस अध्यक्ष बनेर राजीनामामा अगाडि बढेका बस्नेतलाई युवा सङ्घको अध्यक्ष समेत बनाउनमा ओलीको साथ र सहयोग छ। बस्नेतले पनि जुझारू बनेर ओलीको साथ दिइरहेका छन्। ओली विरोधीसँग जुझ्न बस्नेत अगाडि बढिहाल्ने स्वभाव देखाउँछन्। कतिपय ओलीका कडा कदममा उनको भूमिका रहने गरेको छ। जसमध्ये पूर्व स्वास्थ्य मन्त्री सुरेन्द्र यादवलाई महोत्तरीबाट सङ्घीय समाजवादी पार्टी फुटाउन ल्याउँदाको प्रकरणमा समेत बस्नेत प्रत्यक्ष संलग्न भएका थिए। वामदेव गौतमलाई बर्दियाबाट चुनाव हराउन पनि बस्नेतले युवा सङ्घका कार्यकर्तालाई परिचालन गरेको आरोप खेपे। ओलीले चुनावपछि आफ्ना गुटका कतिपय जुनियरलाई समेत ठूलो अवसर दिलाए। केन्द्रीय सदस्य रहेका शेरधन राईले विगतमा सञ्चार मन्त्रीको जिम्मा पाएका थिए, पछि प्रदेश 1 को मुख्यमन्त्री पाए। उक्त प्रदेशमा स्थायी कमिटी सदस्य रहेका भीम आचार्य प्रदेश सभा सदस्यमै सीमित भए। बागमती प्रदेशमा स्थायी कमिटी सदस्य अष्टलक्ष्मी शाक्यलाई पाखा लगाएर डोरमणि पौडेललाई अवसर दिए। गण्डकी प्रदेशमा पृथ्वी सुब्बा गुरुङ मुख्यमन्त्री बनाइए। शङ्कर पोखरेल ओलीका विश्वासपात्र हुन्। अप्ठ्यारा दिनहरूमा पनि पोखरेलले ओलीको साथ छाडेनन्। पोखरेल विगतमा मन्त्री बनाइए, त्यसपछि लुम्बिनी प्रदेशको मुख्यमन्त्री बने। दाङलाई लुम्बिनी प्रदेशको राजधानी बनाउने पोखरेलको चाहनामा ओलीले पूरा साथ दिए। यतिसम्म कि ओलीले नयाँ पुस्तालाई पार्टी हस्तान्तरण गरौँ भनेर पोखरेललाई नै अगाडि सार्न खोजेका थिए। ओलीलाई लामो समय यता साथ दिँदै आएका विष्णु रिमाल पनि हुन्। उनी कुनै बेला जी फन्डमा अध्यक्ष थिए। ओली कमजोर अवस्थामा हुँदा पनि रिमालले साथ छोडेनन्। रिमाललाई पनि ओलीले महत्त्वपूर्ण जिम्मेवारी दिइरहे। नेकपा विभाजनपछिको कित्ताकाटमा प्रचण्ड पक्षधरहरूले गुट परिवर्तन गरेका छन्, तर ओलीको गुटमा लामो समय यता रहँदै आएका कुनै नेता पनि कतै गएनन्। ओलीले थोरै तर प्रभावकारी सहयोगीको साथ लिएर चुस्त र बलियो गुट विगतबाट नै चलाउँदै आएका छन्। यही गुटले नेकपाका हस्ती नेताहरूलाई ओलीमाथि टक्कर दिन हत्तपत्त नसक्ने बनाइदियो। तीन पूर्व प्रधानमन्त्रीहरू एक हुँदा पनि ओलीलाई सत्ताबाट हटाउन सकेनन्। बरु ओलीले 3 वर्षको प्रधानमन्त्री कालमै देशको शक्तिशाली निकायहरूमा विश्वासपात्रहरूलाई व्यवस्थापन गरेर झन बलियो बन्दै गएका छन्। ओली पक्षधर स्थायी कमिटी सदस्यहरू: अध्यक्ष केपी शर्मा ओली, सचिवालय सदस्य ईश्वर पोखरेल, सचिवालय सदस्य रामबहादुर थापा बादल, महासचिव विष्णु पौडेल, सुभाष चन्द्र नेमाङ, शङ्कर पोखरेल, प्रदीप ज्ञवाली, पृथ्वी सुब्बा गुरुङ, लेखराज भट्ट, किरण गुरुङ, रघुवीर महासेठ, विष्णु प्रसाद रिमाल, सत्यनारायण मण्डल, छविलाल विश्वकर्मा, टोपबहादुर रायमाझी, मणि थापा, त्यस्तै गरी प्रभु शाह।